यो पूर्वेली ठिटो, बोली वचन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलिक छिटो छिटो लाग्यो बिहानै भिसा लिन। अब उमेर त मेरो बुहारी ल्याउने भएको नि के गर्नु, अर्काको ठाउँमा भिसा लिन कुद्नु परिरहेछ। म भिसा लिन जाँदै गरेको इमिग्रेसन, थाहा छैन मलाई भिसा दिन्छ दिँदैन, किन भन्दाखेरि मैले अस्ति डिसेम्बर 25 तारिक चाहिँ भिसा एप्लाईको लागि मैले डकुमेन्टहरू बुझाएको थिएँ। उक्त डकुमेन्टहरूमा चाहिँ मेरो एउटा डकुमेन्ट पुगेको थिएन, त्यसलाई चाहिँ नोजे सोमेसो भन्छ, यहाँनिर छिरिहाल्नु पऱ्यो। त्यतिखेर चाहिँ मैले त्यो नोजे सोमेसो भन्ने चाहिँ बुझाएको थिएन। जाडो एकदमै धेरै छ यार। अनि यो बाटो कति धेरै कुदेँ यार, हिजो अस्ति 3-4 महिना मैले यस्तो धेरै दुःख गरेँ यो बाटोहरूमा होइन। म के भन्नु र यार, यस्तो धेरै कुदेँ मैले यो बाटोहरूमा। यार त्यो कुद्ने दिन पनि सक्यो। अब अहिले चाहिँ मेरो काम भनेको लगभग कोठादेखि 5 मिनट मात्रै हो। साइकल किनिदिएको छ कम्पनीले, 40,000को यस्तो दामी साइकल किनिदिएको छ होइन। छोरा मान्छेको लागि साइकल बाइक भनेको चाहिँ एउटा छोरी मान्छेहरूले जुन गर्छ नि सिँगार आफ्नो लागि, त्यो त्यस्तै त्यस्तै प्यासन जस्तो रहेछ कि। त्यो भएकोले गर्दाखेरि अहिले त 5 मिनट यार काम गरे जस्तो पनि लाग्दैन। 1.5 घन्टा टाढा जाँदाखेरि चाहिँ कसम भने बल्ल बल्ल विदेश आए जस्तो फिल भयो त। म रुन मात्रै नसकेको, म त रुन त रोएन, तर नि रुन नसकेको म त। अब यहाँ पब्लिक एरियामा आइसकेपछि मान्छेहरूसँग धेरै बोल्ने कुरा भएन, मान्छे मान्छे छ। त्यो भएपछि म अब ट्रेन चढेर यहाँ जाने हो। सो म अहिलेसम्म भेट्छु यहाँ सबैजनालाई। सो यही हो इमिग्रेसन, म आइपुगेँ। लगभग ट्रेनमा चढेको 10देखि 15 मिनटमा आइपुगेँ, नजिकै रहेछ। मैले टाइम खासै ख्याल गरेको थिएन। अनि जाडो एकदमै धेरै भएकोले गर्दाखेरि मौसम चाहिँ धुम्म छ। हेर न, पारी घरे काकाहरूले भन्थ्यो, ए विदेशमा त टोपी ढल्ने, टोपी नै भुइँमा खस्ने खालको बिल्डिङ हुन्छ नि, यहाँ त बिल्डिङ। अनि यस्तो गरेर हेऱ्यो भने त मेरो टोपी त खस्छ त तल गएर, यस्तो गरेर हेर्दाखेरि त होइन। तर यो मेरो टाइट छ कि, मेरो टाउको ठुलो छ नि त। त्यो भन्छ नि एउटा भाग्यमा नि खप्पर ठुलो, अभाग्य खोइ के के ठुलो भने जस्तो, आफ्नो त भाग्य नै ठुलो हो। यस्तो ठुलो टाउको छैन, त्यही पनि यो टोपी अझै टाइट भइरहेछ कि यहाँ नि टोपी खस्ने खालको बिल्डिङहरू। अनि यो इमिग्रेसन खासै धेरै टाइम लाग्नु होला, लगभग 15-20 मिनट लाग्छ कि भन्ने लागिरहेछ, हेरौँ होइन। अब म यहाँ छिरिसकेपछि पब्लिक एरियामा भिडियो सिडियो बनाउनु पाउनु, भिसा पाउँछु पाउँदैन एकछिन पछाडि यहाँहरूलाई जानकारी गराउनेछु है त। सो यो हेर्दाखेरि चाहिँ यो 4000को टिकट हो होइन। यो यत्रो छ होइन, काम चाहिँ कत्रो ठुलो छ कि यसले एक वर्ष बस्न पाइन्छ यहाँनिर। मैले टिकट किनेँ होइन, यो चाहिँ यहाँनिर बाहिर किन्न पाइन्छ। मैले यहाँ डकुमेन्टहरू पुऱ्याएर आएँ। यो इमिग्रेसन हो, देख्छ यो 4000को यही हो क्या, यसले नै हो क्या हाम्रो भिसा रिन्यू भने 4000 रुपियाँ लाग्छ कि। सो देख्न सकिन्छ फाइनली भिजा आयो, दुईवटा जाइरो कार्ड, दुईवटा जाइरो कार्ड। मैले पछाडिमा देखाएँ, अगाडि देखाइनँ, किन भन्दाखेरि पर्सनल कुराहरू लिक हुन्छ नि त, त्यो भएपछि मैले देखाइनँ। भिजा आए, यो चाहिँ छेडिदिएको हुन्छ यहाँनिर, यो छेडिदिएको भनेको चाहिँ पुरानो हो, यो अर्को नयाँ हो होइन। अनि आज चाहिँ जनवरीको 2025 जनवरीको 22 तारिक रहेछ, फेब्रुअरी महिनाको 26 तारिकसम्म, 2026को फेब्रुअरी महिनाको 26सम्मको लागि भिजा आयो। अब जापान बस्नु त मन थिएन, तर पनि अब भिसा दिँदा गयो, अब बस्ने पनि के गर्नु होइन। अनि टक्कसँगले यो अस्ति आउँदाखेरि यो देखाइरहेको थिएँ मैले यो के अरे समुद्र, छ्यास्स देखाइदिनु पऱ्यो, किन भन्दाखेरि हामी नेपालीहरूको लागि नेपालमा यस्तो समुद्रहरू छैन नि त। ल हेरौँ त्यहाँ पानी जहाजहरू, ओहो कस्तो उडिरहेछ है तुफानसँगले, कस्तो आनन्द फिल हुन्छ कि। हेर न है, तुफान आइरहेछ, मान्छेहरू नि छ। अब यता ठुलो पनि गइरहेको रहेछ है, मेरो मोबाइलले जुम खासै हानेन यहाँ भन्नु। अर्कै छुट्टै आनन्द हुने के यस्तो चिजहरू देख्न पाउँदाखेरि होइन। बजार बसेर त्यो बिल्डिङहरू मात्रै देखेको, यस्तो देख्न पाउँदा कस्तो आनन्द लाग्ने क्या। ल हेर न, ठुलो पनि आनन्दले गइरहेछ। कहाँ जाने होला यिनीहरू? यता जाने त यहाँ धेरै टाढासम्म जान्न यो, किन भन्दाखेरि यतापट्टि देख्न सकिन्छ धेरै टाढासम्म जान्न होइन। गएर त कस्तो आनन्द। के अरे भिजा आएको उपलक्ष्यमा पार्टी खुवाइदिन्थ्यो, अब यहाँ छैन तिमीहरू के गर्छौ, अब पार्टी त अब एक्लै खाने हो। यस्तै हो परदेशमा, अब हाँसी खुसी त्यही त हो नि होइन, हाँस्ने रम्ने रमाउने एक्लै हो यहाँनिर, कोही छैन, न साथी न सङ्गी होइन, जिन्दगी सधैँ एक्लै रङ्गी चङ्गी भने यस्तै यस्तै छ। अब कोठासोठा जाने, खानासाना बनाउने, खाने। अनि यो भिसा रिन्यूको लागि के के सामानहरू चाहिन्छ भन्ने कुरो चाहिँ मैले यहाँहरूलाई छ्यासै भनिदिन चाहेँ। यो भिसा रिन्यूको लागि चाहिँ 3 महिना अगाडि हामीले एप्लाई गर्नुपर्ने हुन्छ। भिसाको अवधि सिद्धिनुभन्दा 3 महिना अगाडि चाहिँ हामीले डकुमेन्टहरू चाहिँ इमिग्रेसनमा लगेर पेस गर्नुपर्ने हुन्छ। अनि साथसाथै यो जाइरो कार्ड भन्छ, एउटा जाइरो कार्ड चाहियो। अनि हामीलाई अर्को चाहियो भनेको पासपोर्ट साइजको एउटा फोटो चाहियो। अनि अर्को भनेको एउटा पासपोर्ट नै चाहियो, के भन्छ त्यसलाई, राहदानी नेपालीमा होइन, त्यो चाहियो। अनि खाजे सोमेसो र नोजे सोमेसो भन्ने दुईवटा डकुमेन्ट यो चाहिँ नगरपालिकादेखि लिएर आउनुपर्ने हुन्छ। हामीले त्यहाँ चाहिँ ट्याक्स तिरेकोहरू सम्पूर्ण डिटेलहरू, कति कमाइरहेछौँ, होइन, कहाँ कहाँबाट पैसाहरू कमाइरहेको छौँ, ट्याक्स तिरेको छौँ कि छैनौँ भन्ने कुरो त्यसमा हुँदो रहेछ। अनि त्यस पछाडि भनेको लास्टमा भनेको त्यो अघि मैले देखाइगएँ, 4000को एउटा टिकट काट्नुपर्ने छ, यत्रो टिकट हुन्छ 4000को टिकट। यो चाहिँ भए पछाडि हामीले भिसा रिन्यू गर्नलाई सकिन्छ। मैले एकदम छोटो रूपमा भनिदिएँ होइन। अनि धेरैजनालाई थाहा रहेन रहेछ जापान चाहिँ वर्किङ भिसामा आउन पाइन्छ भन्ने कुरो होइन। म वर्किङ भिसामा आएर 2 वर्ष भयो काम गर्दै, एकदम धेरै खुसी छु म चाहिँ। किन भन्दाखेरि ल्वाट आउँछ नि त, आज 22 तारिक भने चाहिँ 20 तारिक ल्वाट आएको, फेरि ल्वाट ल्वाट यत्रो ल्वाट आएको कि। अब हिजो अस्ति यहीसँग सम्बन्धित रहेर मैले एउटा भिडियो बनाउँदाखेरि चाहिँ दुई चारजनाले मलाई पर्सनल म्यासेज गरेर नि नराम्रो वचनहरू नि गर्यो होइन। अनि उहाँहरूको चाहिँ स्यालेरी अलिक कम रहेछ कि, अनि मैले हावा बोले जस्तो लाग्यो अरे। सो त्यही हो, अब थोरै छ भने अब काम राम्रो गर्ने जसले पनि होइन, मान्छे आयो भने चाहिँ रुपन। त्यो भएकोले गर्दाखेरि काम चाहिँ एकदम राम्रो गर्नु पऱ्यो, छिटो गर्नु पऱ्यो होइन। अनि एक समय नाम चर्चा परिचर्चामै आएको थियो रुपन भन्ने बित्तिकै होइन, त्यो मलाई थाहा छ होइन। आएको 1.5 महिनामा मैले किचन सबै एक्लै ह्यान्डल गरेँ हो कि। अनि त्यो भएपछि नाम चर्चा परिचर्चामा आउनुको कारण चाहिँ त्यो पनि हो एउटा कुरो। सो त्यही हो, अब आफ्नो बयान आफूले नगरौँ, त्यो खासै राम्रो कुरा पनि होइन। अब म चाहिँ लाग्छु, किन भन्दाखेरि समय अभाव छ, गएर खाना बनाएर खानुपर्ने छ। काम चाहिँ एकदमै धेरै छिटो भयो होइन, समय अभाव छ, त्यो भएर चाहिँ गएर खानासाना बनाएर खानुपर्ने छ। त्यो भएकोले गर्दाखेरि म लाग्छु। अब आजदेखि चाहिँ ढुक्क हो एक वर्षको लागि। अब त्यही हो, सबैजनालाई बाँकी दिन यहाँहरूसँग फेरि भेट्ने नै छु भन्दै यहाँहरूको बाँकी आउने दिनहरू सुखमय रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, कुर्दै रहनुहोस्। आउँदो दिनमा हाम्रो फेरि भेट हुने छ भन्दै अलिक यो बसाइबाट यहाँहरूबाट बिदाईको हात हलाउन चाहस्।